सेवा प्रदायकहरूले जुन पहिल्यै बिछाइसकेको तारलाई चाहिँ अब अनयुज भएकोलाई चाहिँ हटाउने र बन्डलिङ गरेर त्यसलाई चाहिँ अलिक सफा देखिने एथेस्टिक पोलहरू चाहिँ देखाउने हिसाबले मात्रै काम चाहिँ भयो। यो चाहिँ दीर्घकालीन समाधान चाहिँ होइन। फुटपाथमा चाहिँ हिँड्ने मान्छेको लागि मात्रै हुने भयो भने जुन रोडको क्रसिङ हुन्छ नि, त्यो क्रसिङमा चाहिँ यदि तारहरू त्यसरी लत्रेको छ भने चाहिँ गाडीहरूलाई पनि अब असर त गर्ने भयो। त्यो चिजहरू चाहिँ नहुने गरी चाहिँ अब सेवा प्रदायकहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले अब एनटिएले पनि अब यो नियमनको हिसाबले चाहिँ आफ्नो भूमिका चाहिँ निभाउँदै गइरहेको पनि छ, जान्छ। अनि विकल्प दिनको लागि सेवा प्रदायकहरूको सङ्ख्या चाहिँ चाहियो हामीलाई। त्यसले गर्दाखेरि चाहिँ के भयो भने सेवा प्रदायकको सङ्ख्या थपिँदाखेरि चाहिँ के हुने भयो, पूर्वाधार चाहिँ थपिने भयो कि। यदि हामी छुट्टै पूर्वाधार कम्पनी भइदिएको भए चाहिँ अब त्यो पूर्वाधार कम्पनीले पूर्वाधार मात्रै बनाउँथ्यो र अनि सेवा प्रदायकले चाहिँ सेवा मात्रै दिन्थ्यो। त्यति बेला चाहिँ अब हामीलाई यस्तो खालको समस्या चाहिँ हुने थिएन। नेपाल विद्युत् प्राधिकरणले आफ्नो तारलाई चाहिँ भूमिगत गरेको 6वटा स्थानहरू चाहिँ हामीलाई उपलब्ध गराएको थियो। त्यो स्थानहरूमा चाहिँ हामीले यो प्राथमिकतामा राखेर चाहिँ सुरु गरेका हौँ। ती स्थानहरू चाहिँ त्रिपुरेश्वरदेखि कलङ्कीसम्मको एउटा रुट, त्रिपुरेश्वरदेखि लाजिमपाटसम्मको अर्को रुट भयो भने, अनि किर्तिपुर एरिया, त्यसपछि सामाखुसी टाउन प्लानिङ एरिया, अनि हाम्रो पुरानो बानेश्वरदेखि चाबिलसम्मको एरिया र जडीबुटीदेखि पेप्सीकोलासम्मको गरी यो चाहिँ लगभग 20 किलोमिटर चाहिँ को सडकमा चाहिँ हामीले काम सुरु गरेका थियौँ। हामीले अब यो 2083 जेठ 28 गते चाहिँ सार्वजनिक सूचना निकालेर सम्पूर्ण सेवा प्रदायकहरूलाई चाहिँ आफ्नो तारहरू चाहिँ जुन प्रयोगमा नरहेकोलाई चाहिँ हटाउने, आफ्नो तार पहिचान गर्ने गरी चाहिँ ट्यागिङ गर्ने, बन्डलिङ गर्ने अनि पोलहरूलाई पनि सफा गर्ने गरी चाहिँ हामीले सूचना निकालेको थियौँ। त्यही कामको चाहिँ समन्वय र सहजीकरणको लागि चाहिँ एउटा समन्वय समिति पनि बनेको थियो। त्यो समितिको चाहिँ संयोजक चाहिँ म आफै थिएँ र त्यो समितिमा चाहिँ हाम्रो विद्युत् प्राधिकरण, काठमाडौँ महानगरपालिका अनि यो मेट्रो ट्राफिक कार्यालयको प्रतिनिधि, त्यसपछि हाम्रो आयुष्मानको प्रतिनिधिहरू र यो सेवा प्रदायक टेलिकम सेवा प्रदायकमा चाहिँ नेपाल टेलिकम र एनसेलको प्रतिनिधिहरू सहितको समितिले चाहिँ समन्वय गरेको थियो। यसमा चाहिँ अब हाम्रो सेवा प्रदायकहरूले चाहिँ अब सुरुदेखि चाहिँ बर्खाले गर्दाखेरि चाहिँ केही डिस्टर्ब चाहिँ भए र अनि पछि हामीले अलि काम चाहिँ ढिला भइसकेपछि चाहिँ पछिल्लो उसमा चाहिँ हामीले 13 दिने वर्क प्लान नै बनाएर चाहिँ त्यो लाई चाहिँ सुरु गऱ्यौँ। लगभग हाम्रो 20 किलोमिटरमा टेन्टेटिभ 1000 जति पोलहरूमा चाहिँ सफा गर्न चाहिँ यो समयमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ। यो चाहिँ एकदमै यो सफा जुन पोल अहिले जुन गरिरहेको छौँ नि हामीले, यो चाहिँ यो दीर्घकालीन हिसाबले चाहिँ त्यो चाहिँ समाधानको उपाय त होइन, तर पनि हामीले अल्पकालीन हिसाबले चाहिँ सेवा प्रदायकहरूले जुन पहिल्यै बिछाइसकेको तारलाई चाहिँ अब अनयुज भएकोलाई चाहिँ हटाउने र बन्डलिङ गरेर त्यसलाई चाहिँ अलिक सफा देखिने एथेस्टिक पोलहरू चाहिँ देखाउने हिसाबले मात्रै काम चाहिँ भयो। यो चाहिँ दीर्घकालीन समाधान चाहिँ होइन। यसको लागि चाहिँ दीर्घकालीन रूपमा जानको लागि चाहिँ हामीले कुनै एउटा चाहिँ यो पूर्वाधार सेवा प्रदायक कम्पनी मार्फत नै सिङ्गल वायरमा चाहिँ हामी जानुपर्ने हुन्छ। यो धेरै सेवा प्रदायकहरूले आफ्नो तार तान्दाखेरि चाहिँ यो चाहिँ टुङ्गिँदैन कहिले पनि। जस्तो हामीले भएको, जस्तो यही बिचमा हामीले काम गर्दाखेरि पनि के भयो भने एउटा इन्डबाट हामी काम गर्दै गइरहेछ, बिचमा पुगिसकेको हुन्छ, अर्को इन्डमा चाहिँ एउटा सेवाग्राहीले चाहिँ सेवा लिनको लागि चाहिँ त्यहाँ सेवा प्रदायकले चाहिँ तार तानिरहेको हुन्छ कि, अनि त्यहाँ थपिरह्यो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ दीर्घकालीन हिसाबले त होइन, तर पनि अब त्यसलाई चाहिँ त्यो जुन बन्डलिङ भएको छ त्यहीँ मिलाएर चाहिँ सफा हुने हिसाबले चाहिँ व्यवस्थापन गर्दै जानुपर्ने चाहिँ हाम्रो सेवा प्रदायकको कर्तव्य पनि हो। र हामीले यो अप्टिकल फाइबर केबल लेइङको लागि चाहिँ निर्देशिका एनटिएले चाहिँ एउटा चाहिँ जारी गरेको छ। त्यसको अधीनमा रहेर उहाँहरूले त्यसको स्ट्यान्डर्डमा चाहिँ रहेर चाहिँ आफ्नो सेवालाई चाहिँ विस्तार गर्नलाई चाहिँ फाइबर चाहिँ तान्नुभयो भने चाहिँ यो त्यति धेरै फोहोर चाहिँ हुँदैन। यसमा पटक पटक भइराखेकै हो हुन चाहिँ यो, किनभने हाम्रो भिआइपीहरूको जुन आगमन हुन्छ नि त्यो बेलामा चाहिँ हामीले गरिराखेको हो। योभन्दा अगाडि पनि पटक पटक यो यही अहिले जे गरिरहेको छौँ त्यो चाहिँ केही सीमित रुटहरू, अब एयरपोर्टबाट भिआइपीहरूको बस्ने जस्तो सोल्टी होटलसम्मको एरियाहरू, यस्तो उहाँहरूको जुन चाहिँ ठाउँमा चाहिँ आवाजात हुन्छ त्यो ठाउँमा चाहिँ लक्षित गरेर चाहिँ हामीले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गरेर यसलाई चाहिँ व्यवस्थित गर्ने काम त गरेका हौँ। हामीले यस्तो छ, हाम्रो नियम ऊ अनुसार चाहिँ नियम हामीले जुन चाहिँ निर्देशन छ त्यो अनुसार सेवा प्रदायकले चाहिँ लगातार गरिराखेको भए चाहिँ यो खालको चाहिँ अवस्था चाहिँ हुन्थेन। तर त्यहाँ चाहिँ के भयो भने अब नयाँ सेवा प्रदायक पनि थपिने अनि सेवाग्राही पनि थपिने अनि चेन्ज जुन चाहिँ अब सेवा प्रदायक चेन्ज गर्दाखेरि चाहिँ त्यो पुरानो वायरहरू चाहिँ त्यत्तिकै रहने, नयाँ आउनेले पुरानो नहटाउने अथवा पुरानोले चाहिँ आफ्नो सेवा त्यहाँ लिएको छैन त्यहाँनिर चाहिँ हटाउन नजाने, त्यो खालको चाहिँ अवस्थाले गर्दाखेरि चाहिँ यो खालको चाहिँ भन्नाले यो जुन चाहिँ धेरै तारहरू चाहिँ देखियो र त्यसमध्ये धेरै अब कति तारहरू चाहिँ प्रयोगविहीन पनि देखिए। अब यो चाहिँ विगतमा अब हाम्रो अहिलेको हाम्रो सम्माननीयज्यू काठमाडौँको मेयर हुँदाखेरिदेखि नै यो चाहिँ काठमाडौँ महानगरपालिकामा सफा गर्नुपर्छ भन्ने हिसाबले एनटिएसँग सहकार्य गर्ने अनि महानगरपालिका हाम्रो सेवा प्रदायकहरूले चाहिँ काम चाहिँ गरिराखेकै हो। योभन्दा अगाडि पनि जुन तोकिएको ठाउँ बाहेक जस्तो यो बानेश्वर एरियामा, बहरल बानेश्वर एरिया यो यसमा चाहिँ हाम्रो यो रुटमा पर्दैन, तर त्यहाँ चाहिँ पहिला पनि काम भइराखेकै छ कि त्यहाँनिर चाहिँ अन्डरग्राउन्ड पनि भइसकेको छ त्यहाँ र अनि प्रयोगमा पनि आइसकेको छ भने अब अरू ठाउँमा चाहिँ अब त्यो वैकल्पिक हाम्रो चाहिँ पूर्वाधार चाहिँ भएन, तर सेवा त चाहियो किनभने इन्टरनेट त अत्यावश्यक सेवा। हामीले कुनै एउटा सेवा प्रदायकले चाहिँ हाम्रो घरसम्म चाहिँ इन्टरनेट पुर्याइदिने, सेवा प्रदायकले चाहिँ सर्भिस त्यहाँ चाहिँ अथोराइज भन्नाले त्यहाँ चाहिँ दिन सक्ने अवस्था भइदिएको भए चाहिँ अब त्यो तारहरू चाहिँ धेरै देखिन्थेनन्। तर त्यो तार बिना त हाम्रो घरमा सर्भिस त पुग्दैन। तर त्यो हुँदाखेरि चाहिँ के भने अनयुज तारहरूलाई चाहिँ नहटाएको कारणले गर्दा चाहिँ यो भयो। अनि पछिल्लो चरणमा चाहिँ अब हाम्रो यो नयाँ सरकार आइसकेपछि यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर सञ्चार मन्त्रालय, ऊर्जा मन्त्रालयको एकदमै इनिसिएसनमा चाहिँ अब यो सुरु भयो होइन। त्यसपछि यसलाई चाहिँ एकदम प्राथमिकता, किनभने यसमा हामीले यो मन्त्रीज्यूहरूबाट भएको अनुगमनबाट पनि स्पष्ट हुन्छ कि अब सरकारले चाहिँ यसलाई चाहिँ प्राथमिकतामै राखेको छ, त्यो अनुसार चाहिँ अगाडि बढेको छ। सेवा प्रदायकहरूको चाहिँ एउटा छाता संस्था छ आयुष्मान, त्यो आयुष्मानले चाहिँ संयोजन गरेर सेवा प्रदायकहरू मार्फत चाहिँ भएको छ। त्यसको चाहिँ एकदम डिटेल उस चाहिँ हामी कहाँ भन्नाले एनटिएमा त आइसकेको छैन, तर त्यहाँ प्रयोगमा छ। उनीहरू आफ्नो भन्नाले सेवा प्रदायकहरू मिलेर चाहिँ सहप्रयोग गरेर चाहिँ आफ्नो सेवा चाहिँ दिने अवस्था चाहिँ छ। यो इन्टरनेटको तार छ जुन चाहिँ त्यो प्रयोग हुने अहिलेको चाहिँ लेटेस्ट टेक्नोलोजीको कारणले गर्दा चाहिँ जुन चाहिँ त्यो चाहिँ करेन्ट बग्ने खालको चाहिँ हुँदैन, एडिएसएस चाहिँ युज भएको हुन्छ कि एडिएसएस तार चाहिँ त्यसमा चाहिँ करेन्ट हुँदैन। तर त्यो पोलमा चाहिँ सँगसँगै के भइरहेछ, हाम्रो सिसिटिभीहरूको चाहिँ केबलहरू पनि छ र अनि अन्य अब जस्तो ब्रोडकास्टिङ सर्भिस दिने सेवा प्रदायकहरूको केबलहरू पनि छ। त्यहाँ चाहिँ अब करेन्ट चाहिँ फ्लो हुने भयो, सर्ट सर्किट भयो भने चाहिँ यो हाम्रो यो जुन चाहिँ इन्टरनेटको लागि युज हुने अप्टिकल फाइबर केबलले चाहिँ फ्युल जस्तो चाहिँ काम गरिदिनु भयो क्या। त्यो भनेको त्यसमा त्यसले आफैले चाहिँ सोर्स चाहिँ होइन, भनेको झिल्का त्यहाँ निस्किँदैन, अर्को झिल्का निक्लिँदाखेरि चाहिँ त्यसले चाहिँ अब एकै ठाउँमा बस्दाखेरि त्यो जुन मेटेरियलले चाहिँ आगो लागि हुन चाहिँ मद्दत चाहिँ पुर्याउने भयो। त्यो एउटा चाहिँ समस्या देख्यो आगो लागेको उसमा चाहिँ। अर्को चाहिँ लत्रेको उसमा चाहिँ अब पैदल यात्रीदेखि लिएर सवारी लिएर हिँड्ने मान्छेहरूलाई पनि आँगनहरूमा किन क्रसिङमा पैदल अब यो फुटपाथमा चाहिँ हिँड्ने मान्छेको लागि मात्रै हुने भयो भने अब जुन रोडको क्रसिङ हुन्छ नि त्यो क्रसिङमा चाहिँ यदि तारहरू त्यसरी लत्रेको छ भने चाहिँ गाडीहरूलाई पनि अब असर त गर्ने भयो। त्यो चिजहरू चाहिँ नहुने गरी चाहिँ अब सेवा प्रदायकहरूले चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले अब एनटिएले पनि अब यो नियमनको हिसाबले चाहिँ आफ्नो भूमिका चाहिँ निभाउँदै गइरहेको पनि छ, जान्छ पनि। वैकल्पिक पूर्वाधार हामीसँग भएन। अब एउटा सेवा प्रदायकले आफ्नो लागि मात्रै जुन चाहिँ फाइबर तानेको हुन्छ, त्यसमा अब अर्को सेवा प्रदायकले फेरि सर्भिस दिन पर्दाखेरि चाहिँ त्यति बेला चाहिँ फेरि फाइबर तानिने भयो। भनेको हाम्रो दूरसञ्चार ऐनको हाम्रो म्यान्डेट पनि के हो भने सर्वसाधारणलाई चाहिँ विकल्पसहितको चाहिँ दूरसञ्चार सेवा पुर्याउने हो, भरपर्दो सेवा पुर्याउने हो। अनि विकल्प दिनको लागि सेवा प्रदायकहरूको सङ्ख्या चाहिँ चाहियो हामीलाई। त्यसले गर्दाखेरि चाहिँ के भयो भने सेवा प्रदायकको सङ्ख्या थपिँदाखेरि चाहिँ के हुने भयो, पूर्वाधार चाहिँ थपिने भयो क्या। यदि हामीसँग छुट्टै पूर्वाधार कम्पनी भइदिएको भए चाहिँ अब त्यो पूर्वाधार कम्पनीले पूर्वाधार मात्रै बनाउँथ्यो र अनि सेवा प्रदायकले चाहिँ सेवा मात्रै दिन्थ्यो। त्यति बेला चाहिँ अब हामीलाई यस्तो खालको समस्या चाहिँ हुने थिएन। तार व्यवस्थापनको लागि चाहिँ अब अहिले चाहिँ यो जुन अहिले भइरहेको सबै अल्पकालीन कार्य हुन् र दीर्घकालीन हिसाबले चाहिँ यो दूरसञ्चार पूर्वाधार नियमावलीको चाहिँ हामी 2074 आएको थियो, त्यो अनुसार पनि हामीले लाइसेन्स दिनुपर्ने थियो होइन। त्यो विविध कारणले चाहिँ लाइसेन्स जारी हुन सकेन। अहिले चाहिँ त्यो दूरसञ्चार पूर्वाधार नियमावली चाहिँ संशोधनको क्रममा छ। त्यो संशोधन भएर अब त्यो पूर्वाधार नियमावलीको व्यवस्था अनुसार चाहिँ हामीले यहाँ अनुमति पत्र दिन सकियो भने हाम्रो सेवा प्रदायक चाहिँ हामीसँग हुन्छ। उनीहरूले चाहिँ काम गर्दाखेरि चाहिँ अब दीर्घकालीन रूपमा चाहिँ काम हुने हो। र अनि यो नेपाल सरकारको यो डिजिटलाइजेसनमा चाहिँ जुन हाम्रो धेरै हाम्रो ऊ छ नि, हाम्रो त्यसमा फोकस छ नि, सरकारको जोड छ, त्यसको लागि चाहिँ अब यो अप्टिकल फाइबर भनेको चाहिँ एकदमै त्यसको चाहिँ विकल्प चाहिँ हुँदैन कि। भनेको अब हामी नयाँ प्रविधि आउँदैछ 5G को लागि पनि अब त्यति बेला पनि अप्टिकल फाइबर त्यो टावरसम्मको चाहिँ कनेक्टिभिटी अप्टिकल फाइबर, किनभने हाई थ्रुपुटमा चाहिँ हाई भोल्युमको डेटाहरूको फ्लो गर्नको लागि चाहिँ अब त्यो अप्टिकल फाइबरको विकल्प चाहिँ अहिलेसम्म चाहिँ छैन। त्यो चाहिँ हामीलाई चाहिन्छ। र त्यो विद्युतको पोलहरू पनि अब त्यो बिजुलीको हिसाबले चाहिँ हट्ला, तर दूरसञ्चारको हिसाबले चाहिँ त्यो किन त्यहाँ त्यो प्रत्येक पोलहरू चाहिँ हाम्रो टावरको रूपमा चाहिँ काम गर्छ कि पछि। अहिले यसको लागि चाहिँ सेवा प्रदायक, उपभोक्ता, अब सरकार, नियमनकारी सबैको भूमिका त महत्त्वपूर्ण हुने नै भयो। भनेको त्यहाँ चाहिँ उपभोक्ता पनि के अरे जागरुक हुनु पर्यो, उसले चाहिँ चेतना चाहिँ हुनु पर्यो। जुनले आफूले सेवा लिँदाखेरि चाहिँ आफ्नो यदि सर्भिस चेन्ज गर्दैछ भने त्यो जो लिइरहेछ नि त्यो सेवा प्रदायकलाई चाहिँ यो हटाइदेऊ, अथवा पुरानो सेवा प्रदायकलाई मैले तिम्रो सेवा लिइरहेको छैन अब यो निकालेर लग भन्ने कुरा गरियो भने पनि अब त्यो सेवा प्रदायकले आएर निकाल्यो भने त्यो धेरै अनयुज तारहरू चाहिँ हट्छन्। एउटा त्यो भयो अहिले भइरहेको उसमा चाहिँ भने। अब राज्यको तर्फबाट चाहिँ गर्दाखेरि छुट्टै हामीले पूर्वाधार सेवा प्रदायक ल्याउन सक्यौँ र एउटै केबलबाट चाहिँ प्रत्येक भनेको प्रत्येक घर जसरी हामीले बिजुली विद्युत प्राधिकरणले चाहिँ प्रत्येक घर घरमा पुऱ्याएको छ नि, प्रत्येक हाइड्रो पावर त हाम्रो घरमा आएको छैन। हाइड्रो पावरले चाहिँ अब बिजुली त बनाएको छ होइन, त्यो विद्युत चाहिँ हाम्रो घर घरमा आएको छ नि विद्युत प्राधिकरणको पूर्वाधार मार्फत। त्यसरी नै यदि कुनै हाम्रो सिङ्गल अथवा कुनै स्थानको लागि सिङ्गल भनौँ न, संरचनागत हिसाबले त्यसरी चाहिँ हामीले चाहिँ सेवा यो पूर्वाधार सेवा प्रदायकमा लिमिट गर्न सकियो भने चाहिँ यो धेरै तारहरू चाहिँ हामीले हेर्नु पर्दैन।
संरचनागत नै।
त्यो खालको चाहिँ भूमिका चाहिँ हामीले रेगुलेटरको हिसाबले, राज्यको हिसाबले, सरकारले सबैले चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरा भन्नुपर्दा एनइए चाहिँ अब जुन चाहिँ विद्युत प्राधिकरण छ, नेपाल विद्युत प्राधिकरण, पोलहरू त उसको सम्पत्ति भयो र अनि पोल प्रयोग गरे बापत चाहिँ हाम्रो सेवा प्रदायक जुन चाहिँ दूरसञ्चार सेवा प्रदायकहरू आइएसपीहरू यिनीहरूले चाहिँ भाडा तिर्नुपर्ने हुन्छ। त्यो भाडा उठाउने काम, लिने काम पनि विद्युत प्राधिकरणको छ होइन भने अब त्यसमा चाहिँ यो पोलहरूलाई सफा गर्ने त्यो त्यहाँनिर चाहिँ मा पनि जुन उनीहरूले जुन रेभेन्यू कलेक्ट गरेको त्यसलाई चाहिँ त्यहाँ पनि प्रयोग गर्ने अनि त्यसमा पनि ध्यान दिनु भने पनि के हदसम्म चाहिँ अब सफा चाहिँ हुने भयो। सेवा प्रदायकहरूले आफ्नै हिसाबले चाहिँ गरेको छ होइन, तर हामीले जस्तो एउटा कुनै छुट्टै अपरेटर ल्याउने बित्तिकै ल्याउनको लागि चाहिँ हामीले जुन पहिला बनिरहेको जुन पूर्वाधारहरू छ नि तारहरू, तिनीहरूलाई चाहिँ हटाउनको लागि चाहिँ अब त्यहाँनिर चाहिँ अब त्यो सङ्कष्टको हिसाबले चाहिँ त्यो कस्टहरू आउन सक्ने हुनसक्छ, उनीहरूलाई केही हिसाबले चाहिँ व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। त्यो एउटा चाहिँ कस्ट हुने भयो होइन। भने अर्को चाहिँ यदि हामीले सबै यो तारलाई चाहिँ भूमिगत गर्न खोज्यौँ भने चाहिँ अब त्यहाँ चाहिँ धेरै ठुलो कस्ट छ, किनभने अहिले जुन हिसाबले एरियलमा भइरहेछ नि त्यो पोलमा, त्यसको 10 गुणासम्म चाहिँ कस्ट बढ्न सक्छ, जसले चाहिँ अब त्यो दीर्घकालीन हिसाबले त त्यो राम्रै होला होइन, तर सुरु सुरुमा चाहिँ हाम्रो सेवा चाहिँ केही महँगो पनि हुनसक्छ।
बढ्न सक्छ। समाधान।
यसमा हामीले नेपाल सरकार अथवा प्राधिकरणले चाहिँ छुट्टै बजेट राखेर चाहिँ यो गरेको कार्यक्रम चाहिँ होइन।
त्यसको लागत।
हामीले एनटिएले चाहिँ अब निर्देशन हाम्रो सेवा प्रदायकहरूलाई दियो, अनि सेवा प्रदायकहरूलाई नै गर्न लगाएको, अनि उहाँहरूकै तर्फबाट चाहिँ त्यसको ठ्याक्कै कति कस्ट खर्च भएको छ भन्ने कुरो म त्यो विवरण चाहिँ लिएको छैन होइन।
गर्न।
भने हामीले 6वटा रुटमा चाहिँ अपरेटरहरूलाई चाहिँ जिम्मा दिएको थियौँ कि, जस्तो इक्जाम्पलको लागि चाहिँ यो त्रिपुरेश्वर लाजिमपाटमा चाहिँ हाम्रो नेपाल टेलिकमले चाहिँ व्यवस्थापन गर्यो भने अब त्रिपुरेश्वर कलङ्कीसम्मको रुट चाहिँ वर्ल्डलिङ्कले गरेको थियो, किर्तिपुर एरिया भायानेटले गर्यो होइन, पुरानो बानेश्वरदेखि चाबेलसम्मको एरिया सुबिसुले गर्यो, अनि सामुखुसीको टाउन प्लानिङ एरियामा चाहिँ हाम्रो डिसहोमले गर्यो भने जडीबुटी पेप्सीकोलाको रुटमा चाहिँ हाम्रो क्लासिक टेक, सिजी, बोर्डिङ लगायतका अपरेटरहरूले चाहिँ त्यहाँ काम गर्नुभयो।
हजुर।
त्यसरी चाहिँ काम चाहिँ सम्पन्न गर्यो। भनेको यसमा चाहिँ राज्यले चाहिँ त्यो आर्थिक लगानी चाहिँ गरेको छैन।